दफा खारेज गर। श्रमिकको 145 दफा खारेज गर।
हेलमेट राख्नु न मै।
मजदुर एकता जिन्दाबाद। सम्पूर्ण स्थानीय तहमा सामाजिक सुरक्षा कार्यान्वयन। 35औं अन्तर्राष्ट्रिय मजदुर दिवस सफल पारौँ। अखिल नेपाल ट्रेड युनियन महासङ्घ जिन्दाबाद। अखिल नेपाल ट्रेड युनियन महासङ्घ जिन्दाबाद। 145औं दफा खारेज गर। सम्पूर्ण स्थानीय तहमा सामाजिक सुरक्षा कार्यान्वयन गर। सम्पूर्ण तहमा सामाजिक सुरक्षा कार्यान्वयन गर।
कार्यान्वयन गर।
सम्पूर्ण स्थानीय एकताबद्ध भएर सम्पूर्ण ट्रेड युनियनहरू एकताबद्ध भएर अगाडि बढुन्। त्यसका लागि सम्पूर्ण साथीहरूलाई 135औं मे दिवसको सम्पूर्ण साथीहरूमा शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा मजदुरका हक अधिकारका निमित्त सम्पूर्ण साथीहरू प्रतिबद्धतासहित 135औं मे दिवसको शुभकामना दिन चाहन्छु। धन्यवाद।
र धन्यवाद हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घका केन्द्रीय सदस्य तथा प्रदेशका अध्यक्ष प्रकाशज्यूलाई र उहाँले आफ्नो भनाइ राखिसक्नु भएको छ। यसै गरी यस कार्यक्रम अन्तर्राष्ट्रिय 135औं अन्तर्राष्ट्रिय श्रमिक मजदुर दिवसलाई केही सम्बोधन राखिदिन हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घका संयोजक तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हिमाल सुवेदीजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
संसदको आयोजनामा भइरहेको प्रभात फेरी र्याली र नगर सरसफाइ कार्यक्रम अन्तर्गत आज हामी इटहरी चोकमा यो कार्यक्रम मनाइरहेका छौँ र सर्वप्रथम 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा संसारभरिका मजदुरहरूलाई र खास गरी नेपाली मजदुरहरूलाई, संसारभरि छरिएर रहनुभएका नेपाली मजदुरहरूलाई अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यस संसारभरिका मजदुरहरूले आफ्नो एकतालाई कायम राख्न सकुन्, आफ्नो हक अधिकारलाई सुरक्षित राख्नका लागि एकता कायम रहोस् र भन्न चाहन्छु संसारका मजदुरहरू एक होस्। आज हामी कोशी प्रदेशका खास गरी तराईका तीनटा जिल्लामा विराटनगर, बिर्तामोड र इटहरीमा एउटै प्रकृतिको र एउटै समयमा तीनटा कार्यक्रम गरेर यही प्रकृतिको कार्यक्रम गरेर यो मई दिवस अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहेका छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र खास गरी आज सबै क्षेत्रका मजदुरहरूले यो कार्यक्रम मनाइरहेका छन्। यही इटहरी चोकमा भर्खरै रक्तदान कार्यक्रम पनि त्यहाँ सम्पन्न भइरहेको छ। हामी त्यहाँ पनि सहभागी बन्यौँ र रक्तदान गर्ने कार्यक्रमका साथीहरूलाई, श्रमिक साथीहरूलाई पनि म शुभकामना दिन चाहन्छु यस कार्यक्रम मार्फत। र आज 135 वर्ष अगाडि स्थापना भएको, ठुल्ठुला आन्दोलनहरूका बीचबाट स्थापित भएको यो मजदुर आन्दोलन, मेसिन फोर आन्दोलनदेखि लिएर 16 घन्टा कामको जुन लोड थियो मजदुरहरूमा, त्यो मजदुर त्यो 16 घन्टा श्रमका विरुद्ध आवाज उठाउने ती लाखौँ मजदुरहरू, लाखौँ मजदुरहरूको विद्रोहबाट लाखौँ मजदुरहरूले राजीनामा दिएर, लाखौँ मजदुरहरू सडकमा उत्रिएर हडताल गरेर स्थापना भएको यो मजदुर दिवस हो। त्यस कारणले आज पनि त्यो 8 घन्टा कामको जुन समय तोकिएको छ त्यो कार्यान्वयन भइरहेको हामीले देखिरहेका छैनौँ सबै क्षेत्रमा। र सबै औद्योगिक प्रतिष्ठानहरूलाई, सबै श्रमदाताहरूलाई म के आह्वान गर्न चाहन्छु भने 8 घन्टा कामको जुन अन्तर्राष्ट्रिय मान्यता छ त्यसलाई कार्यान्वयन गर्नुहोस् र आजैदेखि कार्यान्वयन गर्न लाग्नुहोस् भन्ने आह्वान गर्न चाहन्छु। र आज हामी नेपालमा 72 सालको संविधान पछाडि नेपालको संविधानले समाजवाद उन्मुख समाजको परिकल्पना गरेको छ र समाजवाद भनेको मुख्य शक्ति भनेको श्रमिकहरू हो, मजदुरहरू हो। मजदुरहरूले समाजवादको आधार तयार गर्नका निम्ति समान हक अधिकार प्राप्त गर्नुपर्ने हुन्छ। अझै पनि कैयौँ श्रमका धाराहरू मजदुर विरोधी छन् र ती मजदुर विरोधी धाराहरू खारेज हुनुपर्छ भन्ने आज यस कार्यक्रममा नारा गुन्जिएको छ र यस कार्यक्रम मार्फत यो धारा, श्रम विरोधी धारा, मजदुर विरोधी धारा खारेजको माग गर्दै र आज पनि मजदुर विरोधी आन्दोलन, मजदुर विरोधी जुन समस्याहरू छन्, प्रतिष्ठानहरू छन्, तिनलाई हामी मजदुर एकताबाट परास्त गर्न सक्छौँ भन्ने कुरा र मजदुर एकताको आह्वान गर्न चाहन्छु यस कार्यक्रम मार्फत। र समाजवादतर्फ जानका निम्ति अब हाम्रो आवश्यकता भनेको समाजवादतर्फ जाने हो र मजदुर आन्दोलन सहितको मजदुरहरूको एकता बिना समाजवादको कल्पना गर्न सकिँदैन। त्यसकारण समाजवादी मुलुकमा जानका निम्ति सबै श्रमिकहरूको हक अधिकारको सम्मान हुनुपर्छ र सबै।
राष्ट्रिय श्रम मजदुर दिवस आजभन्दा 35 वर्ष अगाडि अमेरिकाको सिकागो सहरमा त्यहाँका मजदुरहरूले, कारखानाका मजदुरहरूले 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा काम भनेर जुन दिन आजभन्दा 35 वर्ष अगाडि जुन आन्दोलन गरेका थिए, त्यही आन्दोलनको रूपमा हामी अहिले विश्वभरि चाहिँ 135औँ अन्तर्राष्ट्रिय श्रमिक मजदुर दिवस चाहिँ हामीले गरिरहेका छौँ। त्योमध्ये आज हामी सुनसरीमा 1 नम्बर प्रदेशमा रहेका 14वटै जिल्लामा चाहिँ एकैचोटि आज हाम्रो कार्यक्रम छ। मोरङमा, झापामा, सुनसरीमा सबैतिर यो कार्यक्रम भइरहेको छ।
श्रमिक दिवसको अवसरमा आयोजित इटहरी नगर सरसफाई कार्यक्रम र यो मजदुर दिवस कार्यक्रममा उपस्थित मजदुर नेता कमरेडहरू, पार्टीका विभिन्न तहको जिम्मेवारी पुरा गरिरहनुभएका र कार्यक्रममा सहभागी हुनुभएका साथीहरू, म 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नेपाल र देश बाहिर रहनुभएका सम्पूर्ण आदरणीय श्रमिकहरूप्रति, श्रमिक पक्षधर सम्पूर्ण समुदायप्रति म हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। उपस्थित कमरेडहरू, मजदुर साथीहरू, मजदुर बहुआयामिक विकासका आधारहरू हुन्। मजदुरको उचित हक अधिकारको संरक्षण बिना देशको उत्पादकत्व वृद्धि सम्भव छैन। देशको कुनै पनि प्रकारको विकास मजदुरको हक अधिकारसँग, मजदुरको चाहिँ उचित जीवनयापनसँग जोडिएको हुन्छ। त्यसैले श्रमिक वर्ग सम्पूर्ण विकासका आधारस्तम्भ भन्न सक्छु। त्यसैले हाम्रो संविधानले 2072को संविधानले श्रमिकहरूको हक अधिकारलाई सुनिश्चित गरेको छ। त्यसको आधारमा 2074को श्रम ऐन बनेको छ। त्यो श्रम ऐनलाई अवश्य चाहिँ लागू गर्नुपर्छ भन्ने तपाईँहरूको मागप्रति म हार्दिक एकबद्धता प्रकट गर्न चाहन्छु। र श्रम ऐनमा केही श्रमिक विरोधी प्रावधानहरू छन्, धाराहरू छन्, जुनसुकै बेला पनि श्रमिकलाई काम गरिराखेको कारखानाबाट, प्रतिष्ठानबाट निकाल्न सकिने, मजदुरहरूले आफ्ना अधिकारका कुराहरूलाई अगाडि सार्दा, आफ्ना हक अधिकार मागहरूलाई अगाडि सार्दा सम्बन्धित चाहिँ पक्ष, मालिक पक्ष चाहिँ असहमत हुने र मजदुरहरूलाई बर्खास्त गर्ने खालको जुन क्रियाकलापहरू हुँदै आएको छ, त्यो श्रम ऐनको धारा 145 खारेज त्यसको
निर्माण गरेर अगाडि बढौँ र यो देशमा परिवर्तन गरौँ र मजदुरहरूको हक र अधिकारको निम्ति एकताबद्ध भएर यो संस्थाको निर्माण भएको हामी निरन्तर रूपमा सफल बनाइदिन म युनिकम नेपालको तर्फबाट अनुरोध गर्दछु र सम्पूर्ण साथीहरू कङ्ग्रेस युनियन कमर्स।
राज्य प्रणालीमा बदल्न त्यतातर्फ राज्य प्रणालीको रूपमा संविधानले स्वीकार गरेको छ। त्यसैले अब मजदुर वर्गले आफ्नो हक अधिकारलाई, आफ्नो सङ्गठित हुन पाउने अधिकारलाई, आफ्नो सङ्घ संस्था।
अधिक लाभ लिन पनि म आह्वान गर्न चाहन्छु र राज्यले पनि श्रमिकको सम्मान, उचित पारिश्रमिक र सामाजिक सुरक्षाका सबै व्यवस्थाहरूलाई लागू गर्नुपर्दछ। अहिले जो तपाईँहरूले देशका सम्पूर्ण पालिकाहरूले सामाजिक सुरक्षाको व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गर्न माग गर्नुभएको छ, त्यो जायज छ, त्यो ठिक छ र यसलाई कार्यान्वयनतर्फ लैजानको निम्ति म जनप्रतिनिधि मित्रहरू, देशका तिनै तहका सरकार समक्ष पनि म माग गर्न चाहन्छु र तपाईँहरूको 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस छ। संसारभरिका श्रमिकहरू, संसारभरिका कम्युनिस्टहरू, संसारभरिका परिवर्तनकारीहरूको एउटा उल्लासपूर्ण दिवस हो। हामीले सङ्घर्ष गरेर, आफ्नो सङ्घर्ष गरेर, बलिदान दिएर अधिकार प्राप्त गरेको दिन हो। यो दिनको विशेष महत्त्व रहेको छ। पुनः यहाँहरूलाई अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा पुनः हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, धन्यवाद।
यो देशमा परिवर्तन गरौँ र मजदुरहरूको हक र अधिकारको निम्ति एकताबद्ध भएर रक्तदान जीवन।
श्रमिक सुरक्षा कार्यान्वयन गर। सम्पूर्ण
हेलमेट राख्नु न वहीँ।
दफा खारेज गर। गभर्नमेन्टको 145 दफा खारेज गर।
हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा हाम्रो अखिल नेपाल मजदुर महासङ्घका उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर गर्नुभएको छ। यसै गरी अब यस कार्यक्रमलाई ढिला नगरिकन नेकपा माओवादी तथा निर्मल प्रधानज्यूलाई म हार्दिक सूचना चाहन्छु।
145औं दफा खारेज गर। 145औं दफा खारेज गर। स्थानीय तहमा सामाजिक सुरक्षा कार्यान्वयन गर। 135औं अन्तर्राष्ट्रिय मजदुर दिवस सफल पारौँ।
सफल पारौँ, सफल पारौँ।
श्रम ऐन 2074 कार्यान्वयन गर। श्रम ऐन 2074 कार्यान्वयन गर। श्रम ऐन 100
मजदुरहरू, औद्योगिक मजदुरहरू, यातायात मजदुरहरू सम्पूर्ण यहाँ सहभागी भई संयुक्त रूपमा यो कार्यक्रमलाई सफल बनाइदिन भन म युनिट अफ नेपालको तर्फबाट अनुरोध गर्दछु र सम्पूर्ण साथीहरू, मजदुर मित्रहरू यस कार्यक्रममा सहभागी भई यसलाई एकदमै भव्यता र सभ्यताका रूपमा।
कार्यान्वयन गर। 145औं दफा खारेज गर। 145औं दफा खारेज गर। 135औं अन्तर्राष्ट्रिय मजदुर दिवस सफल पारौँ। 135औं अन्तर्राष्ट्रिय मजदुर दिवस सफल पारौँ। मजदुर सम्पूर्ण स्थानीय तहमा सामाजिक सुरक्षा कार्यान्वयन गर। 135औं अन्तर्राष्ट्रिय मजदुर दिवस सफल पारौँ। 135औं अन्तर्राष्ट्रिय मजदुर दिवस सफल पारौँ। मजदुर एकता जिन्दाबाद। मजदुर एकता जिन्दाबाद। अखिल नेपाल ट्रेड युनियन महासङ्घ जिन्दाबाद। श्रम ऐन 2074 कार्यान्वयन गर। श्रम ऐन 2074 कार्यान्वयन गर। श्रम ऐनको 145औं दफा खारेज गर। श्रम ऐनको 145औं दफा खारेज गर। सम्पूर्ण स्थानीय तहमा सामाजिक सुरक्षा कार्यान्वयन गर। सम्पूर्ण स्थानीय तहमा सामाजिक सुरक्षा कार्यान्वयन गर। 135औं अन्तर्राष्ट्रिय मजदुर दिवस भव्यताका साथ सफल पारौँ। 135औं अन्तर्राष्ट्रिय मजदुर दिवस भव्यताका साथ सफल पारौँ। धन्यवाद। र आज हामीले साझाबाट विविध भाषामा पदाधिकारीहरू उपस्थित रहनुभएको छ र सबैलाई विशेष गरी सुनसरी जिल्लाको तर्फबाट म सुनसरी जिल्लाको अध्यक्षको तर्फबाट सबैलाई विशेष गरी धन्यवाद दिँदै आज हामीले 135औं अन्तर्राष्ट्रिय मजदुर दिवस हामीले भव्यताका साथ सफल पारेका छौँ। र अब हामी यसरी हामीले एउटा नाराका साथ आज उत्साहका साथ हामीले हर हर ठाउँमा चाहिँ कार्यक्रम गरेका छौँ। यी कुराहरू सबैलाई सदरमा हामी 8 घन्टा आराम, 8 घन्टा काम र 8 घन्टा मनोरञ्जन गर्ने 135औं मजदुर दिवस कार्यक्रम यहीँ समाप्त।